दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 3 को नारायणस्थान माविमा आइपुगेका छौँ। नारायणस्थान मावि अहिले शिक्षकहरूको आन्दोलनका कारणले गर्दाखेरि बन्द छ। यो सँगै धेरै विद्यालय, सामुदायिक विद्यालयहरू बन्द रहेको अवस्था छ। यहाँलाई यो जानकारी नै छ। यहाँ चाहिँ भने आज रिसेन्टली यहाँलाई यो जानकारी गराउन चाहन्छु, यहाँ अभिभावकहरूले आजबाट आन्दोलन सुरु गर्नुभएको छ। उहाँहरूले यो विद्यालय लगत्तै सुचारू गर्नुपर्ने, उहाँहरूले आफ्ना छोराछोरी चाहिँ बोर्डिङमा हाल्ने, तर गरिब जनताका छोराछोरीहरू चाहिँ यो विद्यालयमा पढ्ने छोराछोरीहरू चाहिँ अथवा विद्यार्थीहरू चाहिँ उहाँहरूको भविष्य अन्यल बनाउने र पढाइ सञ्चालन नगर्ने भनेर उहाँहरूले प्रश्न गर्दै आजबाट आन्दोलन थाल्नु भएको छ। त्यही आन्दोलन अन्तर्गत उहाँहरूले पढाइ पनि सुचारू गर्नुभएको छ। अभिभावकहरूले आफैले पढाउन थाल्नु भएको छ। दर्शकवृन्द, अब शिक्षकहरू आन्दोलनमा जानुभएको छ, उहाँहरू कहिले फर्किनुहुन्छ टुङ्गो छैन। आफैले अभिभावकहरूले आफ्नै जनशक्तिमा स्वयंसेवक खोजेर उहाँहरूले पढाउन थाल्नु भएको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ धेरै विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ, अभिभावकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। बिहानैदेखि आज दिनभर जसो यहाँनिर अभिभावकहरू उपस्थित हुनुहुन्छ र पढाइ पनि भइरहेको छ। यहाँ हामीसँग भर्खरै स्वास्थ्य र खेल सम्बन्धी उहाँले पढाउँदै हुनुहुन्थ्यो अनित गुरुङ सर, यहाँ अलिकति ओर आइदिनुहोस्। कस्तो लाग्यो तपाईँले अभिभावकको तर्फबाट पढाइरहनु भएको छ, किन पढाइरहनु भएको छ बताइदिनु न।
मलाई चाहिँ कस्तो लाग्यो भने अब सबैजना अब यो शिक्षकहरू चाहिँ काठमाडौँको आन्दोलन त होला नि, आन्दोलन त गएको छ। त्यस कारणले अब हामीहरूले चाहिँ जानी नजानी भए पनि यो स्वास्थ्य विषयमा पढाइरहेका छौँ। तर हामीलाई चाहिँ किनभने बच्चाहरूको चाहिँ यो अलिकति लापरवाही जस्तो पनि लाग्यो, न सरहरूको लापरवाही, न बच्चाहरूको, न अभिभावकको लापरवाही। यो तिनवटा कुरो चाहिँ मलाई पनि अलिक मन पऱ्यो। बच्चाहरूले क्लास लिँदाखेरि जहिले पनि सरले पनि एउटा काम चाहिँ यस्तो गर्नुपर्छ, कुनै निदाउँछ कुनै चक्छ भने त्यसलाई प्रोत्साहन दिइहाल्नुपर्छ। त्यसलाई उठाएर अथवा भ्याउनुहुन्छ दायाँमा राखेर तिमी किन यो के भने त्यसलाई गाली दिनुपर्छ। यो चाहिँ गाली नदिएको जस्तो लाग्यो मलाई। अहिले मैले बच्चालाई पढाउँदाखेरि क्लासमा कोही सुत्यो, कसलाई मैले पनि हेरिसकेँ, कसलाई चाहिँ मैले गाली गरिसकेँ। त्यस कारण यस्तो चाहिँ अलि नहोस् जस्तो लाग्यो। र अभिभावकले चाहिँ घरमा चाहिँ बच्चाहरूलाई चाहिँ हरेक बिहान जे काम लगाइसकेपछि बिहान उठेपछि मुख धुलाउनु, मुख धुलाएर आएपछि के भन्नुपर्छ भने नानी हो हात किताब ल्याऊ, किताब लिएर एक घन्टा अथवा आधा घन्टा किताब लिएर चाहिँ पढाउनुपर्छ। त्यसपछि चाहिँ काम लाग्ने हुन्छ। मलाई यति चाहिँ मलाई यति लाग्छ मेरो विषयमा।
तपाईँले आज अभिभावकको तर्फबाट पढाउनु भयो, यो खास किन पढाउनु भएको, यो किन के आइलाग्यो तपाईँहरूलाई यसरी पढाउनुको लागि?
अब हामीले चाहिँ के ल्याउनु, अब हाम्रो स्कुल चाहिँ बन्द भइरहेको छ अहिलेसम्म। आज जम्मा 22-23 दिन भइसक्यो स्कुलै लागेको छैन भने आज हामीहरू अभिभावक नै आएर यहाँ चाहिँ प्रतिवेदन बुझाएर चाहिँ हामी स्कुललाई हामी अभिभावकले नै पढाउँछौँ भनेर हामी लागेको हो। र हाम्रो विद्यार्थीहरूलाई हामी पढाउन सक्छौँ, तर हामी चाहिँ साँच्चै यहाँको मास्टरभन्दा कम पढाउनु, तर हामीले तलमाथि मात्रै हुन सक्छौँ, त्यसमा कुनै फरक पर्दैन। हामी पढाउनलाई तयार छौँ, जे पढाउनु सक्छ। इङ्ग्लिस पनि पढाउने हामी कहाँ छ, हाम्रो विद्यार्थीहरू इङ्ग्लिस पढाउने छ, यहाँ आफ्नै बेटा छोराहरू छोरी छ, इङ्ग्लिस पढाउन सक्छ, सामाजिक पढाउन सक्छ, स्वास्थ्य पढाउन सक्छ, जे पढाउनु पनि हामी तयार छौँ। तर हामीलाई चाहिँ के भने यो स्कुल चाहिँ चलाइदिनु भयो भने चाहिँ हामी सबभन्दा ठुलो हुन्छ लाग्छ होला मेरो कुरामा चाहिँ स्कुलमा।
तपाईँले अब कति 3 दिनको समयसीमा तोक्नु भएको छ होइन? समयसीमा अघि ज्ञापन पत्रमा पनि तोकेको देखेको थिएँ मैले। अब त्यो नआएदेखि तपाईँहरूले के गर्नुहुन्छ अब?
त्यसमा अब अर्को हामीले अर्को विकल्प सोच्छौँ। अनि उनीहरूले त्यति 3 दिन पनि आउनु सक्नुहुन्न, पढाइदिनुहुन्न भने अर्को हामी लिखित रिपोर्ट लिएर चाहिँ माथि हामी कहाँ लानुपर्ने, हामी कहाँ जानुपर्ने तयार छौँ। हामी अभिभावक सबै विद्यार्थी लिएर जिल्लामा जानुपर्छ, प्रदेशमा जानुपर्छ, केन्द्रमा जानुपर्छ, त्यो जानलाई तयार छौँ हामी। त्यसमा चाहिँ दुई एक मात्रै होइन, दुई मात्रै छैन, त्यसमा जान हामी तयार छौँ।
अभिभावकहरूले अघि यो उसमा पनि र्यालीमा पनि आवाज उठिरहेको थियो, आफ्ना छोराछोरी चाहिँ लगेर बोर्डिङ स्कुलमा हाल्ने अनि त्यहाँ पढाइ भइरहेको छ बोर्डिङ स्कुल, तर जनताका छोराछोरी पढ्ने यो सामुदायिक विद्यालय चाहिँ अहिले बन्द छ, यस्तो गर्न पाइँदैन भनेर टिचरहरूलाई प्रश्न उठाइरहनु भएको थियो। के अवस्था यहाँको पनि त्यही हो?
अब यो भन्दाखेरि सबै यहाँ मात्रै होइन, हाम्रो स्कुलमा पनि हो, अरू सबै पनि हो। किनभने यहाँकै टिचरहरूले पढाउँछन् विद्यार्थीहरू। शुभलक्ष्मी छ, लालीगुराँसमा छ, अर्को मन्टल यसमा पढिराखेका छन् तिन चारजना विद्यार्थीहरू यहीँबाटै लगेको छ। यहीँकै सरहरूको टिचरहरूले म सेम देखिरहेको छु, पढिराख्नु भएको छ, लगिराख्नु छ। तर सरहरूले पनि त्यही अनुसारले बच्चालाई पढाउ, आफ्नो बच्चालाई पनि पढाउँदा भएछ, सरकारी स्कुलमा पढाउँदा के हुन्छ? त्यसै विद्यार्थी टिचर उयो हो, एउटै हो, कुनै अर्को रगत र मासुले बनेको शरीर हो, त्यसमा चाहिँ कुनै फरकै पर्दैन। यहाँ पढाउनु त्यहाँ पढाउनु के फरक पर्छ? त्यही रगतले बनाएको के रगत बिनाको हो भने राम्रो पढाउने हो कि, त्यो पनि अलिक सोच्दैछु म त। लालीगुराँसमा पढाउने, शुभलक्ष्मी पढाउने टिचर फेरि यहीँ आएर पढाइराखेको छ, त्यो चाहिँ के कारणले हो? त्यो चाहिँ मलाई अलिकति दुबटै छ, म जस्तो लाग्यो, म जस्तो अब बुढो मान्छेलाई चाहिँ अलिक कस्तो कस्तो लागिरहेको छ, त्यो कारण किन हो भन्नु चाहिँ न सरहरू आफै आफ्नो छोराछोरी चाहिँ अर्को ठाउँमा लगेर पढाउने, अनि सरहरू चाहिँ आएर सरकारी स्कुलमा टिचर गर्ने, यो कारण चाहिँ के कारण हो यो? त्यो चाहिँ अलिकति बुझ्नु सकेको छैन मैले, त्यही भएर म सोध्दैछु।
हस्, हुन्छ, यहाँलाई धेरै धन्यवाद। त्यसै गरी यहाँ स्थानीय हुनुहुन्छ शिव बानिया, उहाँसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। शिव सर, आज आन्दोलन निकै चर्किएको थियो, तपाईँहरूले निकै धेरै प्रश्नहरू पनि उठाउनु भएको थियो। यतापट्टि बसिदिनुहोस् यो ब्याकग्राउन्डमा।
तपाईँहरूको यो खास माग चाहिँ के हो? अनि आजबाट पढाइ पनि सुचारू गर्नुभएको छ अभिभावकले, त्यो पनि अचम्म छ होइन? देशभरिमा अरू कुनै पनि स्थानीय सरकार अथवा कुनै पनि विद्यालयमा यसरी पढाइ भएको छैन। सबै जसो विद्यालयहरू शिक्षक आन्दोलनका कारण प्रभावित भएको छ, तर तपाईँहरूको विद्यालयमा भने आफै अभिभावक जुटेर पढाइ पनि सुरु गर्नुभएको छ। यो औचित्य के हो र तपाईँहरूको माग के हो त्यो बताइदिनु। यसलाई यतिकै गर्दा
नमस्कार, यहाँ आइदिनु भयो। हाम्रो चाहिँ गुनासाहरू सम्पूर्ण देश विदेशमा पुर्याइदिनु भएको छ। यसको लागि यहाँलाई म अग्रिम धेरै धेरै शुभकामना दिन चाहन्छु। र हाम्रो खास उद्देश्य भने चाहिँ के हो भन्दाखेरि हाम्रो यो वडा नम्बर 3 मा एउटा एकमात्र मावि नाइस्थान मावि हो। यसमा चाहिँ हाम्रो पहिलेदेखिकै हाम्रो एकदमै राम्रो नमुना स्कुल थियो पहिले। अहिले हाम्रो स्वर्गमा जानुभयो देवबहादुर केसी, उहाँ अध्यक्ष हुँदाखेरि यो स्कुल नमुना, जिल्लाकै नमुना स्कुल थियो। यहाँ भौतिक कुराहरू अलिक कम थियो त्यतिखेरको जमानामा। हामी पनि यहीँ स्कुल पढेको, हामी पनि यहीँको स्टुडेन्ट हो पहिले। र म यही स्कुलको चाहिँ पूर्व म अध्यक्ष पनि हो व्यवसायको। र मलाई चाहिँ कस्तो लागेको भन्दाखेरि अब यहाँ आन्दोलन भयो, ठिक छ, शिक्षकले आन्दोलन गर्ने आफ्नो मागहरू राख्नको लागि पाइन्छ, यो प्रजातान्त्रिक मुलुक हो, यो पाइन्छ, गर्न मिल्छ। तर कस्तो जायज हो कस्तो नजायज हो भन्ने कुरा राज्यले छुट्याउने कुरा हो। त्यो कुरालाई चाहिँ अब हामीले समस्या समाधान गरेर हुँदैन, राज्यले गर्ने कुरा हो। र हामीलाई चाहिँ के हो भन्दाखेरि बच्चाहरू चाहिँ हाम्रो गरिबको बच्चाहरू, अलिकति हुने खानेको बच्चाहरू जति सबै बोर्डिङमा लगेर पढाएको छन्। र यहाँ चाहिँ केही अलिकति कमी कमजोरी बच्चाहरू, आमा बाउ कमी कमजोरी भएको अवस्था, गरिबीको अवस्थाले गर्दाखेरि चाहिँ यहाँ पढाएको छन्। र यो पढाइको उसमा पनि तपाईँको यहाँ पहिलेको राम्रो पढाइ भएको स्कुल अहिले चाहिँ योभन्दा अगाडिको एसईमा 0 नै आयो हाम्रो स्कुल। त्यसपछि चाहिँ नि अब यो अहिले दिएको एसएससीमा चाहिँ सायद 100% पास गर्छन् होला बच्चाहरू, एकदमै राम्रो देखेको थिएँ। र अहिले हाम्रो नगरपालिकाले तपाईँको यो नगरपालिकाभरिमा परिचय लियो 5 क्लासको, लिँदाखेरि अहिले पनि हाम्रो नानथान 0 आयो 5 क्लासमा। भनेपछि अब पढाउनमा चाहिँ 0, अनि सेवा सुविधा चाहिँ खोज्ने, राज्यले दिएकै सुविधा होला। अब मलाई चाहिँ चित्त नबुझेको कारण हुन त आफ्नो हुन्छ, फेरि विरोध गरौँ भने यस्तो हुन्छ, तर मैले विरोध गरेको होइन। पहिले जागिर खाने बेलामा चाहिँ पाउ र पाँचको भरमा जागिर खाने, अहिले जागिर खाइसकेपछि स्थायी हुनुपर्छ हामी भनेर आउने, त्यो चाहिँ अलिकति मलाई चित्त बुझाइ भएको छैन। किन भन्दाखेरि जो ट्यालेन्टसिप छ, जो पढाउन सक्छ, योग्यवान छ, उसले चाहिँ लोकसेवा लडेर उसले पास गरेको छ। अब पास नगर्नेलाई चाहिँ अब हामीले पास नगर्ने मान्छेलाई चाहिँ हामीले यहाँ टिचर बनाउँदाखेरि परिणाम यही पाइँदो रहेछ, 0। एउटा 5 क्लासको विद्यार्थीलाई पढाउन नसकेर 0 लेभलमा झर्छ भने हाम्रो भविष्य कस्तो होला यहाँ बच्चाहरूको? हुने खानेको चाहिँ लगेर बोर्डिङमा पढाएछ, गटट इङ्ग्लिस हानेको छ, तर इङ्ग्लिसमा मात्रै हानेर होइन नि, जे सेवा सुविधा सबै सरकारले दिएको छ, खाजा भत्तादेखि लिएर सबै कुरा चाहिँ दिएको छ, सम्पन्न भएको छ। अहिले हामीले भौतिक रूपमा पनि हामीले यो नास्थानलाई एकदमै राम्रो बनाएको छौँ। अहिले तपाईँलाई हामी देखाइदिन्छौँ यो हाम्रो लाइब्रेरी, यो हाम्रो लाइब्रेरी चाहिँ यो जिल्लाकै नमुना लाइब्रेरी होला जस्तो लाग्छ। हाम्रो भेन संस्थाले दिनुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा चाहिँ यस्तो नहोस् भन्नुको लागि हामीले यो आन्दोलित हुनु परेको यो फर्स्ट टाइम हो। किन भन्दाखेरि हाम्रो उहाँहरूको बच्चा चाहिँ बोर्डिङमा लगेर पढाउने अनि उहाँहरू आन्दोलनमा जाने, यहाँ हाम्रो बच्चाहरू चाहिँ उहाँ गाउँ गाउँमा चाहिँ गुच्चा खेल्ने, चरो लखटेर हिँड्ने भइसक्यो, भोलि बिग्रिने अवस्था आएको हुनाले हामीले चाहिँ बच्चाहरू नबिग्रिनु, बच्चाहरूको भविष्य छ, यो जति शिक्षा पायो त्यति नै शिक्षित हुने हो मान्छे भनेर हामीले चाहिँ नि अब टिचरहरू आउनु भएन भने हामीले चाहिँ आफै सुरुवात गरौँ, हामी अभिभावकबाटै पढाउँ। हामी अभिभावक पनि +2 पास नगर्ने प्रायः घरै पछि अहिले कोही पनि छैन, एउटा यति पढाउन सकिन्छ, अहिले त युट्युबमा पनि हेरेर पढाउन सकिन्छ भन्ने उद्देश्यले हामीले चाहिँ टिचरहरूलाई एकदमै छिटोभन्दा छिटो आइदिनुहोस् र हाम्रो बालबच्चाको भविष्य हेरिदिनुहोस्, पढाइदिनुहोस्, एकदमै राम्रो पढाइदिनुहोस्। तपाईँहरूलाई पनि के गर्नुपर्छ हाम्रो सहयोग गर्ने, हामी सहयोग गर्छौँ भनेर म यहीँबाट उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। आन्दोलनमा ठिक छ, हामीले नजानु भनेको होइन, तर उहाँहरूले बिना सल्लाह कुनै समितिमा सुझाव पनि गर्नु भएन। उहाँ समितिमा सुझाव गरेर हाम्रो चाहिँ यसरी आन्दोलन छ, हामी यसरी जान्छौँ, कुनै एक दुई दिन ढिला भएमा हामी पछि पढाउँछौँ भनेर पनि एउटा हामी विद्यालय व्यवस्थापन समितिमा चाहिँ एउटा माग राखेर एउटा निर्णय गरेर जानुभयो भए पनि हुन्थ्यो। अब हामीलाई त के भने अनिश्चितकालसम्म आन्दोलन भनेको छ, अनि एक वर्ष आन्दोलन होला, यहाँ हाम्रो विद्यार्थी के गर्ने, यहाँ चिन्ता लाग्यो। त्यो भएर हामी जति सक्दो 3 दिनभित्र हामीले दिएको छौँ। हामीले 3 दिनभित्र 18 गतेभित्र चाहिँ टिचरहरू आइपुग्नु भएन भने कुन टिचर आउनुहुन्न उहाँहरूलाई हामी अभिभावक, यहाँका बुद्धिजीवी, यहाँका सबै राजनीतिक दल मिलेर चाहिँ उहाँहरूलाई हाजिर गर्न दिँदैनौँ। यो चाहिँ ग्यारेन्टी हो, मैले यहाँबाट बोलेको छु। भोलि चाहिँ यसो गर्यो स्कुलमा भन्ने उहाँहरू कसैलाई पनि नपरोस्। उहाँहरूको आन्दोलन गर्नुभएको छ, उहाँहरूलाई पनि पीडा होला, ठिक छ, तर चाहिँ उहाँहरूको आन्दोलनको माग पुरा गर्ने सरकारको काम हो, यहाँ पढाउने उहाँहरूको काम हो र हामीलाई चाहिँ पढाउनुपर्छ भन्ने हाम्रो काम हो भन्ने हामीलाई लागेको छ। र हामी उहाँहरू नआउन्जेल 18 गतेसम्म हामी पालै पालो पालै पालो हामी यहाँ पढाउँछौँ। यहाँ हामी राम्रो राम्रो भाइहरू पनि छन्, यहाँ पहिले पढेका भाइहरू पनि छन्। आखिर लोकसेवा ननिक्लेको मात्रै हो, पास नभएको मान्छेहरू पनि छन्। यहाँ टिचरमा धेरै राम्रो राम्रो मान्छेहरू पनि छन्। उहाँहरूलाई पनि ल्याएर हामीले विषयगत ल्याएर चाहिँ हामी 3 दिनसम्म पढाउँछौँ। र 3 दिनबाट पनि उहाँहरू पढाउनु भएन भने उहाँहरूको तलब काटेर अरू मान्छे राखेर पनि हामी यहाँ पढाउन सक्छौँ। उहाँहरूलाई चाहिँ हाजिर गर्न दिँदैनौँ। भोलि राज्यसँग लड्नुपर्छ कि उहाँ नगरपालिका लड्नुपर्छ कि कहाँ लड्नुपर्छ, यहाँको जनता उठेर लड्न तयार छौँ हामी भन्ने चाहिँ म यहाँलाई भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले प्रतिक्रिया विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेका छौँ, अभिभावकहरूसँग पनि प्रतिक्रिया लियौँ। आज पढाइ भइरहेको छ, उहाँहरूसँग पनि, पढाउने व्यक्तिहरूसँग पनि हामीले, अभिभावकका प्रतिनिधिहरूसँग पनि हामीले प्रतिक्रिया लिइसकेका छौँ। हामी विद्यार्थीहरूसँग चाहिँ बुझ्न चाहन्छौँ, यो अहिले नारायणस्थान माविमा अहिले पढाइ नहुँदाखेरि अथवा बन्द हुँदाखेरि चाहिँ कस्तो भइरहेको छ, पढाइ सञ्चालन नहुँदाखेरि उहाँहरूको प्रतिक्रिया के छ, त्यो विषयमा पनि हामी बुझ्नेछौँ। यहाँ केही विद्यार्थीहरू हुनुहुन्छ, तपाईँको परिचय दिन्न।
नमस्कार, मेरो नाम रसिका खनाल हो। म चाहिँ यस श्री नारायणस्थान माध्यमिक विद्यालयको कक्षा 9मा पढ्ने छात्रा हो।
अहिले अब नारायणस्थान मावि लगायतका देशैभरका धेरै विद्यालयहरू चाहिँ अहिले बन्द रहेको अवस्था छ र पढाइ सञ्चालन भइरहेको अवस्था छैन। पढाइ सञ्चालन नहुँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदमै नराम्रो त लाग्छ नै, अब आफ्नो भविष्य पनि त बनाउनु पर्छ। शिक्षकहरूले पनि शिक्षकहरूको आन्दोलन चाहिँ केमा हो त्यो चाहिँ हामीलाई थाहा छैन। उहाँहरूले चाहिँ आफ्नो मागको लागि हाम्रो भविष्यलाई पनि अन्धकारमै हाल्न चाहनु हुँदैछ। त्यसैले अलि नराम्रै लाग्छ स्कुल छिटै नखोल्दा।
अहिले भर्ना गर्न पाउनु भएको छ कि छैन तपाईँहरूले?
पाएको छैन।
पाएको छैन है, पाएको छैन। अनि आजबाट अब जस्तो अभिभावकहरूले पनि पढाउन सुरु गर्नु भएको छ, कस्तो लाग्यो तपाईँहरूलाई?
उहाँहरूले चाहिँ हाम्रै लागि पढाउनु भएको, शिक्षकहरू हुनुहुन्न, त्यसै कारणले उहाँले हामीहरूलाई पनि शिक्षा दिनको लागि उहाँ अभिभावकहरूले पनि पहल गर्नुभएको छ। त्यसै कारणले उहाँहरूलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद। अरू बहिनीहरूलाई कस्तो लागिरहेको छ अहिले पढाइ सञ्चालन नहुँदाखेरि? आफ्नो परिचय दिएर कुरा गरिदिनु न है।
नमस्ते, मेरो नाम चाहिँ जेनिसा राई, म चाहिँ कक्षा 10मा पढ्छु।
कस्तो लागिरहेको छ अहिले पढाइ सञ्चालन भएको छैन होइन, अब त नयाँ शैक्षिक सत्र सुरु भइसकेको अवस्था छ, त्यसो हुँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? अब शिक्षकहरू पनि हुनुहुन्न होइन, विद्यालय पनि बन्द छ, विद्यालय आउन पाइएको छैन।
नराम्रै लागिरहेको छ।
तपाईँलाई चाहिँ तपाईँको परिचय दिएर बताइदिनु त।
नमस्ते, मेरो नाम चाहिँ प्रमिला राई, म कक्षा 9मा पढ्छु।
कस्तो लागिरहेको छ? सरहरूलाई के भन्न चाहनुहुन्छ अहिले?
सरहरूलाई छिटै आएर हामीलाई पढाइदिनु, त्यही हो।
यता बहिनीहरूलाई कस्तो लाग्छ? तपाईँहरूको परिचय दिएर आफ्नो धारणा राखिदिनु न ल।
नमस्ते, मेरो नाम चाहिँ सोनिया राई हो। म कक्षा 8मा पढ्छु। अनि मलाई चाहिँ सर म्याडमहरू आएर स्कुल विद्यालय सञ्चालन गरेर पढाइदिएको भए राम्रो लाग्थ्यो। यति नै।
अहिले सर्मिसहरू कोही पनि हुनुहुन्न? कतिजना सर्मिसहरू चाहिँ आउनु भएको छ यहाँ?
यहाँ 2-3 जना मात्र छन् सर।
ए, कतिजना हुनुहुन्थ्यो जम्मा?
टोटली 17 जना हुन्थ्यो। अनि 17 जनामा 2-3 जना मात्र हुन्थ्यो। अस्ति नै किताब लिन आउँदा पनि दुर्गा म्याम र दुईवटा सर र म्याडम मात्र हुन्थ्यो। अनि अरू त कोही हुनुहुन्न थियो। अनि त्यति नै लाग्यो।
अरू कोही पनि हुनुहुन्थ्यो है?
हुनुहुन्न थियो। अनि यता कार्यालय पनि खुला थिएन, उता कम्प्युटर उमा मात्र खुला थियो, यतापट्टिको ऊ मात्र बिल्डिङ खुला थियो। अनि किताबहरू पनि त्यो भित्र विद्यार्थीहरू पनि आएको थिएनन् लिन, किताबहरू पुरै आधी जति लगेकै थिएनन्। अनि अरू चाहिँ के भएको छ देखेको छैन।
तपाईँको नाम चाहिँ के हो?
नमस्ते, मेरो नाम चाहिँ अनिसा राई, कक्षा
पढाइ सञ्चालन नहुँदा कस्तो लागिरहेको छ?
दुःख लागिरहेछ भन्दा नराम्रो।
पढ्न चाहिँ कतिको मन लाग्छ तपाईँहरूलाई? अब यहाँ विद्यालयमा आएर अहिले पढाइ भइरहेको छैन होइन? कति कक्षामा पढ्नुहुन्छ?
10।
10 कक्षामा पढ्नुहुन्छ?
हजुर।
त्यही त, अब अर्कोचोटि एससी दिने विद्यार्थी होइन तपाईँ?
हजुर।
त्यही त। अनि सरहरूलाई के भन्न चाहनुहुन्छ?
छिटै आइदिनुहोस् अनि राम्ररी पढाइदिनुहोस् भन्न चाहन्छु।
यता तपाईँको
नमस्ते, मेरो नाम चाहिँ सरिता राई, म चाहिँ कक्षा 9मा पढ्छु।
के भन्न चाहनुहुन्छ सरहरूलाई?
अब छिटै स्कुल आएर अलिक पढाइदिएको भए अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हस् हस् दर्शकवृन्द, आज हामीले धेरै कुराकानी गरिसकेका छौँ। धेरै एक्स्ट्रा फुटेजहरू पनि यहाँलाई हामीले विभिन्न माध्यमबाट हामीले राखिरहेका छौँ। ओखलढुङ्गा खबरको युट्युब च्यानल, त्यसै गरी फेसबुक पेज र टिकटक आइडी सबै माध्यमबाट हामी तपाईँहरूमा जोडिरहेका छौँ। सम्पूर्णलाई हेरेर साथ दिनुहुने दर्शकवृन्द सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस् त, धन्यवाद।